प्रिय मित्रहरू, हामीले आफूलाई के सोचेका छौँ त्यो हामी होइनौँ, त्यो हामी होइनौँ। समाजले पनि तपाईँ र मलाई के भन्दैछ, के नाम लगाएको छ, कसरी उनीहरूले चाहिँ न्याय गर्दैछ, त्यो पनि हामी होइनौँ। हामी को हौँ भन्ने कुरा त जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वरको वचनले मात्र निर्धारण गर्दछ मेरो मित्रहरू। त्यसैले गर्दा परमेश्वरको वचन पहिलो कोरिन्थी 11:31मा लेखिएको छ, हामीले आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। यो किन भनिएको? किनभने तपाईँ र मेरो जे घमण्ड छ, जे शक्ति छ, जे ताकत छ, जे फुर्ती छ, आज हाम्रो घमण्ड गर्ने बाटोहरू के छ? तर एकजनाले सारा सृष्टिको न्याय गर्नुहुन्छ। अनि त्यो न्याय गर्ने एकजना न्यायकर्ता, मुक्तिदाता, जीवित परमेश्वर, उहाँको नाम हो प्रभु येशू ख्रिस्ट। प्रभु येशू ख्रिस्टलाई चाखेर हेर्नुहोस्, तपाईँले थाहा गर्नुहुनेछ। परमेश्वरको वचनसँग तपाईँको जीवन, तपाईँको जीवनकाललाई तपाईँले के गर्नुहुँदैछ जाँचेर हेर्नुहोस्, अनि त्यसले तपाईँ को हुनुहुन्छ भन्ने कुरा निर्धारण गर्नेछ। तपाईँ आफैले होइन, संसारले होइन, कुनै मानिसले होइन, तर परमेश्वरको वचनले निर्धारण गर्दछ।